Whole party.
Mobile कहाँ छ भने?
Hello guys, welcome back to my सबैजनालाई जोरदार नमस्ते। सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। फेरि पनि म भ्लग लिएर उपस्थित भइसकेको छु। आज चाहिँ स्पेसल रहेको छ। घरमै हामीले के भन्छ मोमो बनाएर खाने विचार गरेका छौँ। आज हामी सानो बुवा र म छौँ घरमा। अहिले घरमा कोही हुनुहुन्न, हामीले बनाउँदैछौँ। म हजुरलाई देखाउनेछु। सानो बुवाले चाहिँ किमा काट्दै हुनुहुन्छ। पूर्ण राईको गीत सुन्दै आनन्द मजा लिँदै काम गर्दैछ हामीहरू। सानो बुवाले किमा काट्दै हुनुहुन्छ, गीत त्यहाँ बज्दैछ। अनि म पनि काम गर्नुपर्ने हुन्छ। प्याज स्याज काट्ने छ, प्याज काट्ने अनि फेरि तिल भुट्ने अरे मैले, अनि प्याज काट्ने यताउति। अब मोमोको लागि किमाहरू रेडी पार्ने। आज चाहिँ त्यही नै हो काम आज दिउँसभरिको है त। म हजुरलाई देखाउँछु अहिले। सो गाइजहरू, म चाहिँ के अरे मैदा मुछ्दैछु मोमोको लागि। गीत बजाउँदै काम गर्नु चाहिँ दामी मजा आउँछ मलाई, चाहिँ काम गर्न मजा आउँछ गीत बजाउँदै आनन्द लिन सक्नुहुन्छ। म आँटा मुछ्दैछु, आँटा रे हौ मैदा किन गर्नु त,
के
अटो अटो होइन।
ठिकैको मर्दैन।
यसो यो मैदा क्यारमबाट आएर खेल्न मजा आउँछ, सर
एक दिनमा त कतिवटा मुजी मान्छे कति
देख्न सक्नुहुन्छ। ऊ त्यो किमा, मोमोको लागि किमा त्यहाँ छ।
मोमो बनाउनु।
यहाँ चाहिँ हेर्दै हुन्छ सानो बाले के खै
यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ।
1 किलोको कति बन्छ अरे भनेर सानो बाले हेर्दै हुनुहुन्छ। म चाहिँ यहाँ बनाउँदैछु।
अब हामीले यसमा अरू पानी राखेर मुछ्न सक्छौँ। मोमो बनाउनको लागि मैदा चाहिँ मुछिसकेको पिठोलाई यहाँ हामी एउटा पोलिथिन ऱ्यापरले हावा नजाने गरी ऱ्याप गर्छौँ।
यो त ढाक्नु पनि पर्छ होइन।
यसरी पिठोलाई ऱ्याप गरिसकेपछि कम्तीमा पनि हामी पिठोलाई चाहिँ हामीले हल्का मार्दै यसरी बनाउनुपर्छ। यस्तो बनाइसकेपछि अब पारेर राख्नुपर्छ।
म त पहिला काम यो मैदा मुछ्छु, पहिला मुछ्छु, पहिला त्यसपछि म भेट्छु।
यसरी काटिसकेको एउटा टुक्रा लिएर बिस्तारै गोलो भइसकेपछि अब चाहिँ हामी यसको
अरू के के काम गर्नुपर्ने हुन्छ। गोलो बनाउनु त मलाई आउँदैन।
पिठो एकदमै पर्फेक्ट बन्छ।
अहिले हेर्नु सक्नुहुन्छ मेरो गोलो बनाउने स्टाइल कसरी हुन्छ भनेर। तपाईँलाई गोलो बनाउनु मैले जान्दै जान्दिनँ, जान्दैन भने खाना मात्रै जान्छु, बनाउनु जान्दिनँ मैले। अहिले देखाउँछु म तपाईँहरूलाई गोलो कसरी बनाउँछु मैले भनेर। सो साथीहरू, मैले चाहिँ आँटा बुनेर भ्याइसकेँ। किमा पनि रेडी भयो। यो किमा छ अनि यो अचार मोमोको चटनीको लागि अन्त रहेको छ चटनी। अब मलाई यति भाँडा धोएर एकछिन रेस्ट गर्ने, यसलाई यो के अरे भर्खर बुनेको आँटालाई एकछिन ऱ्याप गरेर राख्ने 1 घन्टा। त्यसपछि अनि यो म भाँडिदिन्छु, भाँडा धोएर काम गरेर एकछिन रेस्ट गरेर अनि त्यसपछि उठेर बनाउनु पर्ने, बनाउने अरे सानो बाले भन्नुहोस्। अनि म पनि तल चोकमा जान्छु भन्नुभयो। सानो बाले काम छ त्यहाँ, सानो आफ्नो के काम सानो बाबु त्यो जानुहुन्छ। त्यसपछि अनि सानो बाबु आएर अनि फेरि बनाउने हो, एकछिन ऱ्याप हुन्छ 1 घन्टा। त्यसपछि फेरि हाम्रो काम फेरि नै जारी हुनेछ है त। अहिले देखाउँछु अहिले मैले कस्तो टाइप खतरा तरिकाले मोमो बनाउँछ ल देख्न सक्नुहुन्छ। अहिले गीत सुन्दै काम गर्न चाहिँ मजा आएको छ। हिन्दी त अहिले म भेट्छु तपाईँलाई है त। हेलो साथीहरू, मोमो चाहिँ बन्दैछ। म चाहिँ मोमोको लागि अब बनाउने रे, त्यो भएर म दाउरा निकाल्दैछु। तर पकाउने फेरि ग्यासमा पकायो भने त 5-6 छाक हुने त एकैचोटि मोमो बनाएर भ्याइन्छ ग्यास। त्यसैले आगोमा बनाउनु पर्ने हो। म चाहिँ दाउरा निकाल्दैछु।
दाउरा लगभग सकिसक्यो, धेरै वर्ष भयो जङ्गलबाट नगएको। अब त्यस्तै नै कामले गर्दा अनिखेरि अब स्कुल जाने यताउति, त्यसले गर्दा जङ्गल जान भएको छैन। छेमाहरू पनि छेमा जानु त छेमाले यति बेला म चाहिँ जङ्गलबाट आएर दाउरा जम्मा गरेर बाख्राले नानी पाएको थिएँ अस्ति, कति ठुलो ठुलो भइसकेको छ। बच्चावालाको माउ आछ। ल ल ल माथि ए त्यहाँ अशोक पनि आएको छन्। अशोक र सानो बाबु भएर मोमो बनाउँदै हुनुहुन्छ। अशोक चाहिँ अघि नै आएको थिए। ए यहीँ बनाउने हो अब मोमोलाई सिमेर हान्यो, बाहिर हावा चलिरहेको छ। अब यहीँ पकाउने अनि त्यसपछि मजाले खाने। म त मोमो बनाउँदै भनेर मैले त बनाउने होइन, अनि त्यो पेडा गराएँ, त्यही नै हो। म त मोमो बनाउँदै जान्दै जान्दै त्यहाँबाट म त हजुर, त्यही भएर मैले हजुरलाई देखाउनु देखाएन त्यो मैले मोमो बनाएको के देखाएँ त्यस्तो। त्यही भएर अहिले म देखाउँछु। अहिले एकछिन आगो बाल्ने हो, मोमो पकाउने हो, हजुरलाई देखाउँछु है त। ल साथीहरू, म चाहिँ अब आगोमा पकाउन लाग्यो, आगोमा लागेको छु। बोल्छु नि है, आगो हावा लागिरहेको छ, त्यही भएर भित्र राखेको, भित्र बालिरहेको छु। बोल्छ कि आगो कुनै। सचिन निलोमा उसमा लिएर पानी उसो मर्चलाले क्या, अँ मर्चलाले। मसला टोकेको छ। यहाँ मैले आगो बालिसकेको छु। यहाँ छ मोमो, मोमो यहाँ छ, राखेको छ त्यहाँ तल, अनि तल त्यसको तल भाग त्यहाँ छ। अनिखेरि यहाँ 3 स्टेम रहेको छ, तिनवटा, एउटा दुईवटा तिनवटा, तिनवटा स्टेम रहेको छ। अनि यहाँ मामाको छोरो, हेलो हेलो सुमन,
हेलो हेलो।
कान्छा मामाको छोरो हो। अनिखेरि अब आजको हाम्रो खाना भने नि नास्ता भने नि यही नै हो। त्यही भएर आज हामी दिउँसोबाट लागेको, सानो बुवा म अनि साथी पनि आएको थिएँ। अनिखेरि अहिले उनी पनि त्यही बसेको छन्, बेलिरहेछन्। अनिखेरि अनि हामीले त अघि नै भनौँ न एक स्टेम चाहिँ पहिले हामीले बनाएर खाइसकेको, भोक लगाएर तिनजना भएर साथी अनि अशोकले अनिखेरि मैले अनि सानो बुवाले भएर पहिले नै खाइसकेको, भोक लागेको थियो त्यही भएर खाएको। अहिले चाहिँ फेरि अब साँझको लागि पनि अनिखेरि अब नास्ता जे भने पनि अब खाएर साँझ हिँड्ने, खाएर हिँड्ने सुत्ने हो। अहिले देखाउने छु म। आज सायद च्यालेन्ज पनि हुन्छ होला हाम्रो, अब के कस्तो हुन्छ। यदि च्यालेन्ज भयो भने म राम्रो च्यालेन्ज भयो भने म गर्ने छु है त। भाइहरूसँग हुन्छ यो कोसित हुन्छ च्यालेन्ज, त्यही नै हो। म देखाउने छु, यो च्यालेन्ज भयो भने म देखाउँछु है त। म चाहिँ अब स्ट्यान्ड अब ल यसमा बसाउनु पर्ने हुन्छ। आगो बलिरहेछ, बल्ल यति त बलिरहेछ। ल समाप्त।
क्यामेराम्यान।
जल्दी फोकस करो।
क्यामेराम्यान बनिरहेछ है, मामाको छोरा समातिरहेछ उसले। म चाहिँ यहाँ काम गरिरहेको छु। म त धारो खुलाइसक्यो, धारो धारो उहाँ बन्द गर, बन्द गर, मोटर बन्द गर, मोटर बन्द। ल अहिले म अहिले हजुर अहिले एकछिनमा भेट्छु है त। धमाधम काम भइरहेछ, धमाधम काम भइरहेछ। देख ल भाइ,
के भनौँ
ल ल ल छिटो छिटो ल बनाऊँ बनाऊँ।
म एकदमै के भनौँ अब।
यहाँ गीत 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 बजिरहेछ, काम यहाँ धमाधम भइरहेछ। अशोक सनिया मामाको छोरा सानो बुवा, मलाई त सबैजना चिन्नुभएकै छ, मलाई भन्नै पर्दैन। ओइ ओइ सजिना त अब यो त पुरै जान्छ क्या पानी त्यहाँ। ल यति बसी हुन्छ ल। सानो बुवा कति हो पानी राख्ने? सानो बुवा, हेलो सानो बुवा कति हो पानी राख्ने? खोइ सानो बुवा कति पानी राख्नुहोस् त? कति कति पानी राख्नुहोस्? के के भन्छ?
आफ्नो सानो सानो टुक्रा।
म त पानी यति पानीले हुन्छ होला होइन साथीहरू। म चाहिँ अब एकछिन यहाँ राख्छु ल, म एकछिन। बस बस बस, यति भएपछि पुरा यति भएपछि भयो है त। अब म अहिले एकचोटि भेट्छु अहिले तपाईँहरूलाई सबजनालाई है त। हेलो साथीहरू, म चाहिँ अहिले रुममा छु। रुममा के गरेर भन्दाखेरि यत्तिकै गिटार प्र्याक्टिस गर्दैछु, त्यही पनि आउन त आउन त्यत्तिकै सारङ्गी रेटो यस्तो राई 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 रे पार्ने यो हातले। मामाको छोरो छ, अनि के अरे हामी बसिरहेको छौँ अहिले। उसले पनि होमवर्क गरेर भ्याइसकेको छ अरे, अनि त्यति अहिले यत्तिकै बसिरहेको थियौँ। ल पकड त ल म ल ल होइन है, मैले खतरा बजाउँछु तर बजाउनु त आउन, यत्तिकै ऱ्याङट्याङ ऱ्याङट्याङ अलि नजिक नजिक। बाध्यताले भए नि टाढा भुल्न सानो भुल्न सानो भए नि मन टाढा दैला मुनु। खतरा लोकदोहोरी गाउँछु नि त मैले फेरि यहाँले त। ल यही नै हो, सरी यही नै हो गिटार। सानो छ खतरा बच्चा। म त फेरि लोकदोहोरी पनि गाउँछु, जस्तो पनि गाउँछु, जस्तो मलाई त्यस्तै गाउँछु म त ड्याङ डुङ। ल फेरि एउटा ल चेप्पाइ त्यही फेरि बजाउनु त आउन यत्तिकै ऱ्याङ ड्याङ ऱ्याङ ड्याङ पार्ने हो। कुरा गर्न साथीभाइ मसँग मस्ते सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, ऊ आफ्नो विदेश पराई, तल सहर यहाँ बजाउन त आउन, त्यत्तिकै यत्तिकै टाइम पास, जस्ट टाइम पासको लागि मात्रै बजाएको। गीत त हल्का हल्का आउँछ, त्यही हो। गिटार पनि खासै बजाउन त आउँदैन, जाने भए पो बजाउन आउने त नि, यत्तिकै त्यही यसो यसो पार्ने हो, त्यही नै हो गिटार बजाउन आउने भनेको। अब हामीले अब खानासाना खानुपर्ने हुन्छ है त। अलि खान्छु म हजुरहरूलाई। ओ हाम्रो सरजी आउनुभयो, उहाँले चाहिँ एकदम होमवर्क गर्नु दुःख मान्नुहोस्। यहाँ आउनुहोस् त, यहाँ तपाईँ यहाँ आउनुहोस् ल, यहाँ आउनुहोस्, यहाँ यहाँ तपाईँ यता आउनुहोस् त, ल यता यहाँ भ्लगमा आउनुहोस् हजुर, भिडियोमा भन्नुहोस् हजुरलाई होमवर्क गर्न किन दुःख हुन्छ? नभने होमवर्क गर्न किन दुःख हुन्छ? थकै लाग्छ? थकै लाग्छ होमवर्क गर्नलाई? यो चाहिँ छेमाको छोरो, यी सानैदेखि हेरेको यत्रो ठुलो भइसकेको छ, मभन्दा ठुलो भइसकेको छ, अल्छी मान्छे। ऊ मेरो यो चाहिँ मेरो भाइ हो। अनिखेरि ऊ चाहिँ ट्युसन पढ्न आइसकेको छ। ऊ चाहिँ अलिक 8 क्लासमा पढ्छ, ट्युसन हालिदिएको अनि ट्युसन पढिरहेको छ। अब हामी चाहिँ अब खाना खानुपर्ने हुन्छ। भाइहरू यहाँ छन्, भाइहरू रमाइरहेछन् है त। मैले अहिले अब एकचोटि म मोमो च्यालेन्जमा भेट्छु।
माथि
होल पार्टी
मोबाइल कहाँ छ भने
मम्मीले खाना खाँदैछ, मोमो पनि खाइसक्नु भयो।
फ्यामिली पार्टी गर्नु
जाऊ जाऊ छोरो, उतै उतै
फ्यामिली पार्टी। यो चाहिँ मेरो भएको अनि स्प्राइट।
ए खाना यहाँ खाएर बेच्छ
चिसो गरिरहेको छु।
अनि म भिडियो बनाउने बेला अनि
ल ल ल ल ल, चिसो के भन्छ फेरि मैले के भन्छु तिमीलाई, भोलि सिँगै ल्याइदिन्छु।
ओ स्प्राइट लिनु गयो त नि।
भोलि भोलि मैले सन्चो भएपछि ल
अझै छ त्यहाँ देखाइदिनु।
ल
ऊ आउँछ
यहाँ सुप छ, यहाँ अचार छ, भात खान्छु यता
जाऊ जाऊ उता गर, मोबाइल हेरेर आइज।
यो अचार खानु भने के के पिरो हुन्छ हुन्छ।
रे।
यसलाई थोरै खाइदिन्छु।
ल गाइजहरू, ल ल खाम खाम खाम।
ल ल खाम खाम, यी ल्याउनु कति खानु, ल ल खाम। कति खानु,
हामीलाई दिउँसो खाएर होला नि सानो।
कति खानु, कति खानु,
एकदम खाएँ मलाई
ल कति खाने?
धेरै न पेट
हामी दिउँसो खाएर अलि अलि खाएर अलि मिठो लाग्छ।
मनिषले खाने कतिवटा? भयो
अँ बाबु मलाई त्यो
ल राख, भोलिदेखि खाइन्छ पकाएर।
फ्राई गरेर खानु भने मैले हिजो प्लेट बनाएर
त्यसो बहुत पिरो चटनी त
बहुत पिरो छ चटनी त।
यहाँ
सुप
मलाई त्यहाँको पिस यस्तो तातो पिरो बनाएन अरे, जे मानिरहँदैन पिरो।
ल यो मेरो सुप हो यो के म भन्नुहोस् यो त
दिदी पिरो बनाएन
मम्मीले खाना खाँदैन त।
यहाँ त राखेकै होइन कि त्यसले त्यो पिरोको चलाएर होला, केही राखेको होइन पिरो।
त्यही भएर धुलो हुसेन छ पक्का।
आउँछ नि मेरो त दुलो त हालेको होइन
धुलो खुल्लै छैन।
यो मासु पाकेको कि यो मोमो धेरै भएर मिठो नभएको कि के हो?
रातो।
कति खाने र तिमीले?
एउटा भाँडा हालेर खानु पर्ने।
मैले बोल्छु एकैचोटि खाएर यही नि ल मैले बोल्छु। ल फाइनल गाइज, खाना खाएर सिद्धियो। खाना खाएर त के भन्ने, मोमो खाएर भइयो। अनिखेरि आजको खाना चाहिँ त्यही नै हाम्रो मोमो नै भयो। पेट टन्न छ, फुल्ली टन्न छ। अहिले मेरो खै कसै किन टाउको दुखेको, यताको साइड टाउको दुखेको छ खै किन। अब काम गर्नुपर्ने हुन्छ, भाँडासाँडा धुन छ, भाँडासाँडा धोएर अब एकछिनमा अब सुत्नुपर्ने हुन्छ। नौ बजिसकेको छ, भोलि कलेज पनि जानुपर्ने हुन्छ। अनि यो मेरो भिडियो चाहिँ छोटो मिठो रहेको छ। अब त्यस्तो धेरै मिनटको पनि छैन, ठिक्क यस्तै 9-10 कति 11-12 मिनटको हुन्छ होला सायद है यो भिडियो। हजुरहरूले हेरिदिनु होला मेरो भिडियो, सबैजनाले माया गरिदिनु होला, सपोर्ट दिनु होला है त। म यति भन्दै बिदा हुन्छु। अनि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला अनि लाइक कमेन्ट पनि गरिदिनु होला है त। म यति भन्दै बिदा हुन्छु सबैजनालाई। जय नेपाल, गुड नाइट।
Yeah.